पछिल्लो समय व्यक्ति र घर घरमा मानसिक समस्या बढ्दै गएको छ। मानसिक समस्याको समयमा उपचार नहुँदा पागलपन हुने र आत्महत्याका घटना हुने गरेका छन्। धेरैले लाग्छ शरीर दुखेको पीडा सबैलाई बताउन मिल्छ, तर मन दुखेको कसलाई बताउने, कहाँ बताउने र कसरी बताउने, मनमा तनाव भयो भने कसरी व्यवस्थापन गर्ने भन्ने कुरा धेरैलाई अन्यल हुने गरेको छ। तर मानसिक स्वास्थ्य विशेषज्ञका अनुसार शारीरिक रोग जस्तै मानसिक रोग पनि सामान्य उपचार र सल्लाहबाट निको पार्न सकिन्छ। त्यसका लागि खुलेर बोल्न र परामर्श लिन हिचकिचाहट गर्न नहुने विशेषज्ञहरू बताउँछन्।
झुक्किने जहिले पनि मानसिक स्वास्थ्यको कुरा गर्दाखेरि मानसिक बिमार भनेर मान्छे डराइहाल्छ क्या। एकदम बुझ्नुपर्ने कुरा यो छ, मानसिक स्वास्थ्यको कुरा मानसिक बिमारसँग डराइहाल्छ, ए मलाई मेन्टल बिमार, मलाई मानसिक बिमार, म मानसिक रोगी भन्ने, त्यो होइन। मानसिक स्वास्थ्य भनेको यो सबैले कुरा गर्न जरुरी छ। मानसिक स्वास्थ्यको कुरा गर्दैमा कुनै मानसिक बिमारको कुरा गरेको होइन, कुनै मेन्टल भन्छ नि, कुनै मानसिक रोगको कुरा गरेको होइन। यो एकदमै अत्यावश्यक चिज, आफ्नो दैनिक जीवनमा आइपर्ने सामान्य तनावहरूलाई कसरी ह्यान्डल गर्छौँ हामीले, समाजमा के के योगदान गर्न सकिरहेछौँ होइन, त्यसपछि आयो आफ्नो क्षमतालाई कतिको युटिलाइज गर्न सकिरहेछौँ भन्ने कुरा चाहिँ मानसिक स्वास्थ्य हो। यदि यो कुराहरूमा सन्तुलन छ भने ऊ मानसिक रूपमा स्वस्थ छ।
मानसिक रोग विशेषज्ञहरूका अनुसार सामाजिक सञ्जालको अत्याधिक प्रयोगले पनि हाम्रो मानसिक स्वास्थ्यमा असर परिरहेको हुन्छ। मानसिक स्वास्थ्य राम्रो राख्न स्वस्थ जीवनशैली अपनाउन आवश्यक छ। मानसिक स्वास्थ्य ठिक राख्नका लागि शरीर र मन दुवैको सन्तुलन आवश्यक हुन्छ। त्यसका लागि नियमित व्यायाम, सन्तुलित आहार र पर्याप्त निद्रा आवश्यक छ।
खानपिनको एकदमै इम्पोर्टेन्ट रोल, समयमा खाने, हेल्दी फुडहरू, घरमै बनेका खानेकुराहरू, फ्रुट्सहरू खानुपर्छ, फ्रुट्सहरू धेरैभन्दा धेरै लिने, यस्तो कुराहरू ख्याल गर्नु। अनि अर्को निन्द्रा पनि एकदमै महत्त्वपूर्ण कुरा। मान्छेलाई केही नभए पनि यो निन्द्रा भनेको कुरा मान्छे अनुसार फरक हुन्छ, तर समग्रमा धेरै जसोलाई हेर्दा हामीले 6 देखि 8 घन्टा निन्द्रा भन्छौँ, तर यो व्यक्तिगत अनुसार फरक पनि पर्न सक्छ। कसैलाई 5 घन्टा निन्द्रा भए पनि राम्रो पुग्ने हुन्छ, कसैलाई 7 घन्टा निन्द्रा पनि चाहिने हुनसक्छ। त्यही भएर निन्द्राको व्यवस्थापन राम्रो गर्ने।
मानसिक स्वास्थ्य भन्नाले हाम्रो सोच्ने, महसुस गर्ने, व्यवहार गर्ने तरिका सन्तुलित हुनु हो। जब हाम्रो मन स्वस्थ हुन्छ तब हामी निर्णय राम्रोसँग गर्न सक्छौँ, समस्या समाधान गर्न सक्छौँ र जीवनमा खुसी र सन्तुष्टि अनुभव गर्न सक्छौँ। त्यसका लागि स्वस्थ जीवनशैली अपरिहार्य छ। शरीर स्वस्थ राखे जस्तै मन स्वस्थ राख्ने अभ्यास पनि आजैदेखि थालौँ। बुटवल टुडे टिभीका लागि नम्रता अर्याल, बुटवल।